यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने जितेन्द्र महर्जनज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रा आदरणीय नेता पार्टी प्रवक्ता प्रकाश शरण महतज्यू र आज यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गर्नुहुने पूर्व सभापति नेपाली कांग्रेसका केन्द्रीय सदस्य ललितपुर जिल्लाका अभिभावक मदन बहादुर अमात्यज्यू, नेपाली कांग्रेसका जुझारू पार्टी सभापति जितेन्द्र मलेखुज्यू, ड्यासमा आसीन म एकमुष्ट सम्बोधन गर्न चाहेँ। ड्यासमा आसीन प्रदेश सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण प्रदेश सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, महाधिवेशन प्रतिनिधिज्यूहरू र आजको महत्त्वपूर्ण कार्यक्रममा निर्वाचित भएर प्रेस युनियनमा केन्द्रमा निर्वाचित भएर आउनुभएका उहाँहरू सम्पूर्ण लगायत पार्टीसँग आबद्ध रहनुभएका मेरा आदरणीय दाजुभाइहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। प्रेसको कुरा गर्नु पर्दाखेरि वास्तवमा भन्ने हो भने 46 सालको आन्दोलनदेखि यता अत्यन्तै खुल्ला रूपमा प्रेस जगतले एउटा नराम्रा कुरा पनि र समाजमा घटेका राम्रा कुरा पनि दुईटै कुरालाई संश्लेषण गरेर एउटा राष्ट्रलाई टेवा पुर्याएको अवस्था छ। तर 46 सालको आन्दोलन अगाडि बन्देजको रूपमा प्रेसले बस्नु परेको अवस्था थियो। त्यसैले यहाँहरूको जुन किसिमको राष्ट्र निर्माणको लागि योगदान छ त्यो अविस्मरणीय छ, तर यथेष्ट रूपमा भएको देखिँदैन। म किन यो भन्न चाहन्छु भने आज नेपाली कांग्रेसमा आबद्ध प्रेस युनियनलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। धेरै कुराहरू नेपाली कांग्रेसले गरेको छ, धेरै कामहरू गरेको छ, त्यसलाई हामीले प्रचारमा ल्याउन सकिरहेको अवस्था छैन। फेरि पनि यो कुरा राख्न चाहन्छु कि निकट भविष्यमा हामी चुनावी मैदानमा जाँदैछौँ, यो पनि हाम्रो एउटा चुनौतीको रूपमा छ र प्रेस जगतले पक्कै पनि यथेष्ट रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। र अलिकति म गठबन्धनको कुराहरू ल्याउन चाहन्छु र गठबन्धन वास्तवमा हिजो केन्द्रीय नेतृत्वले अत्यन्तै सुझबुझका साथ यो निर्णय गरेको अवस्था थियो। अहिले पनि हामी गठबन्धनलाई नै अगाडि बढाइरहेका छौँ, किनभने हिजोको नतिजा हेर्दै गर्दा हामीलाई धेरै राम्रो नतिजा आएको छ र केन्द्रीय नेतृत्व आदरणीय प्रकाश शरण महतज्यूको प्रचार प्रसार समितिको संयोजक हुँदै गर्दा म अनुगमन समितिको, मलाई त्यही कमिटी मार्फत अनुगमन समितिको संयोजक बनाउनु भएको थियो। मैले 77 जिल्लाको साथीभाइहरूसँग कुरा गर्दाखेरि मैले के कुरा पाएँ भन्दा गठबन्धनले हामीलाई अति नै राम्रो काम गरेको छ भन्ने कुराहरू पाएँ। तर अहिले यदाकदा केही अभिव्यक्तिहरू हाम्रै पार्टीको साथीभाइहरूबाट, केन्द्रीय नेतृत्वहरूबाट पनि सुन्नमा आएको छ कि गठबन्धन गर्नु हुँदैन भन्ने। तर म आज बिहानको मात्रै कुरा गर्दैछु कि मेरो घरमा केही जिल्लाका साथीभाइहरू आउनुभएको थियो, उहाँहरूले के भन्नुभयो भने केन्द्रले गठबन्धन गरोस् या नगरोस् तर हामी जिल्लामा गठबन्धन गर्छौँ, हामी माओवादीसँगै मिलेर गठबन्धन गर्छौँ भन्नुभयो। किनभने उहाँहरूले त्यो जिल्लामा थाहा छ, उहाँहरूलाई जिल्लामा एमाले हामीलाई लिँदैन, हामीले कुनै पनि हालतमा गठबन्धन गर्नाले हामीले धेरै सिटहरू जितेको अवस्था छ। यस्ता कुराहरू जिल्ला जिल्लाबाट आवाज आइरहेको हुनाले म केन्द्रीय नेतृत्वलाई के भन्न चाहन्छु आदरणीय प्रकाश शरण महतज्यूलाई भने आउने चुनावमा हामी फेरि पनि गठबन्धनलाई अगाडि सारेर अगाडि जानेछौँ। होइन भने होला हामी ललितपुर जिल्लामा हामी एक्लै लड्न सक्छौँ, अर्को जिल्लामा हामी एक्लै लड्न सक्छौँ, तर।
बधाई र शुभकामना पनि दिन चाहन्छु। र भोलिको दिनमा अझ यहाँहरूले चाहिँ अझ राम्रोसँगले प्रचार प्रसारका कुराहरू भए, नराम्रा कुराहरूलाई मात्र होइन राम्रा कुराहरूलाई पनि अगाडि बढाउनु हुनेछ र मिडियाले चाहिँ राम्रोसँगले अगाडि बढाएर ल्याउनु हुनेछ र आज यो हाम्रो पार्टी जुन ठाउँमा छ त्योभन्दा पनि अझ अगाडि लानुहुन्छ भन्ने म यहाँहरूसँग आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र हो, मलाई के दुःख लाग्छ एउटा कुरा भने, प्रेस जगतमा पत्रकारलाई मात्रै होइन, अन्य जस्तो खेलाडी हो, विभिन्न कलाकारहरू भए, विभिन्न व्यवसायमा आबद्ध डाक्टर इन्जिनियर भए, उहाँहरूलाई सुरक्षाको महसुस हुन राज्यले दिन सकिरहेको अवस्था छैन। तर मेरो आफ्नो केन्द्रीय सदस्यको हैसियतले म यो कुराहरू पनि सुरक्षाका कुराहरू मैले साधारण कुरा भन्नु, सानो कुरा भन्न खोजेको कि भोलि आफ्नो परिवार कतै बिरामी हुँदै गर्दाखेरि प्रेस जगतका सारा पत्रकारहरू पैसा उठाउँदै आफ्नो परिवारलाई उपचार गर्न जानुपर्ने अवस्था छ। राज्यले केही त सहयोग गरेको होला, तर यथेष्ट रूपमा सहयोग गर्न सकिरहेको अवस्था छैन। तर मेरो आफ्नो क्षमताले भ्याएसम्म म प्रेस जगतलाई कहाँ कुन निकायमा गएर सम्बन्धित निकायमा म मेरा कुराहरू राख्ने जमर्को गर्नेछु। र अन्त्यमा पुनः म यहाँहरूलाई बधाई शुभकामना दिँदै भोलिको हाम्रो उद्देश्य र लक्ष्य सफल रहोस् भनी शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।